विनाशकारी भूकम्प गएको करिब 2 वर्ष बितिसक्दा समेत भूकम्पबाट भत्किएका विद्यालयको पुनर्निर्माण कार्य सम्पन्न हुन सकेको छैन। 8000 विद्यालय पुनर्निर्माण गर्नुपर्नेमा हालसम्म 1000को हाराहारीमा मात्रै पुनर्निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको र 500 बनाउने सम्झौता भइसकेको छ। सुरुमा 3 वर्षमा भत्किएका विद्यालय पुनर्निर्माण गरिसक्ने लक्ष्य लिएको शिक्षा मन्त्रालयले अहिले भने समय थप गरेर 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
हैन, 8000 कक्षा कोठा लगभग बनाउनु पर्ने अवस्था छ। यो स्थितिमा हेर्दा यो हाम्रो स्रोत साधनले एकैपटक यो बनाउन सक्ने अवस्था होइन रहेछ। अहिलेसम्म हामीले यो छुटपुट सानातिना बनाउने भन्दा पनि केही ठुला राम्रा स्कुल बनाऊ र सामुदायिक स्कुलको स्तर उन्नति गर्नुपर्छ र हाम्रा बच्चा सामुदायिकमा पढाउन सकिन्छ, पढाउन योग्य छ भन्ने हिसाबले पनि हामी ठुला स्कुल बनाउनेतिर लाग्यौँ, जुन चाहिँ हाम्रा डोनर एजेन्सीहरूको सहयोगमा अगाडि बढेको अवस्था हो।
शिक्षा मन्त्रालयले भत्किएका विद्यालय पुनर्निर्माणमा ढिलाइ हुनुमा पर्याप्त बजेटको अभावलाई प्रमुख कारण मानेको छ। अहिलेसम्म 4 अरब रुपैयाँ बजेट निकासा भइसकेको मन्त्रालयले जनाएको छ। तर पूर्ण रूपमा विद्यालय पुनर्निर्माणका लागि कति रकम अभाव हुन्छ भन्ने बारेमा भने मन्त्रालयले अहिले नै हिसाब किताब गरिसकेको छैन। तर समयमा विद्यालय पुनर्निर्माण नहुँदा सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले भने बडा कष्टका साथ अध्ययन गरिरहनु परेको छ। नेपालको दूरदराजमा रहेका विद्यालयको मात्र कुरा होइन, काठमाडौँको मुटुमै रहेको नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलको हालत समेत दयनीय रहेको छ। 2 शैक्षिक सत्र ब्लक र जस्ताले छाएर बनाइएको दरबार हाई स्कुलमा अध्ययन अध्यापन गराइरहेको स्कुललाई अहिले नयाँ समस्या आएको छ। छाप्रोमा विद्यार्थी पढिरहेका छन्, तर पुरानो दरबार हाई स्कुलको जीर्ण भवन भत्कियो भने के गर्ने भनेर अभिभावक प्रश्न गरिरहेका छन्, जसको उत्तर स्कुल प्रशासनले दिन सकेको छैन।
अब हामीलाई के डर लाग्न थाल्यो भने कि विद्यार्थीहरू योभन्दा अघिल्लो वर्षमा हामीले गार्जियनहरूलाई काउन्सिल के गरेका थियौँ भने होइन, छिट्टै नै निर्माण सुरु हुन्छ, तपाईँहरूलाई अवस्था डराउनु पर्दैन, किनभने हामी टिएलसीमा पढाइरहेछौँ। पहिले त त्यही बाँसको बनाइएका थियौँ, पछि गएर अहिले सेमी पर्मानेन्ट बनाएका छौँ अनि यसैमा क्लास सञ्चालन भइरहेछ अहिले। तर ठ्याक्क त्यसकै अगाडि ठुलो एउटा भवन छ, जुन भवन चाहिँ भत्किने अवस्थामा छ। त्यो मानसिक रूपले विद्यार्थीहरूमा चाहिँ पढेकै हुन्छ अनि त्यो डरको वातावरणमा हामीले पढाइराख्नुपर्ने हुन्छ। त्यसैले यो वर्ष विद्यार्थीहरूको पलायन हुने सङ्ख्या अलि बढ्छ कि भन्ने डर लागिरहेछ।
त्यस्तै अवस्था छ अर्को विद्यालय पद्मोदय माध्यमिक विद्यालयको पनि। 1000 भन्दा बढी विद्यार्थी पठन पाठन गर्ने यस विद्यालयको भवन अब बाँसको टहरा टिनले छाएर बनाइएको छ। अवस्था कस्तो छ भने एउटै टहरामा दुईवटा कक्षा सञ्चालन गरिरहेका छन्, जसले गर्दा एउटा कक्षामा पढाएको कुरा अर्को कक्षामा समेत सहजै सुनिन्छ। कुनै बेला राजधानीमा सुविधा सम्पन्न यो विद्यालयले अहिले दुर्गम क्षेत्रको विद्यालयको भन्दा दयनीय भएको छ।
यो चाहिँ असाध्यै गाह्रो अवस्था भइरहेछ। अब बर्सातको याम पनि भइसकेको छ, नयाँ भवनहरूको निर्माण हुने क्रम पनि छैन, टिएलसीहरू भत्किएको अवस्थामा छ। अब विद्यार्थीहरूलाई त झन् अब गर्मीको सिजन आयो, पानी पर्छ, सबै पहिले बनाएका टिएलसीहरू भत्किसकेका छन्। यदि नभत्केकै टिएलसीमा पनि एउटा टिएलसीमा दुईटा रुम हुन्छ। पठन पाठन गर्दाखेरि के हुँदो रहेछ भने एकातिर पढायो अर्कातिर डिस्टर्ब भइरहेको हुन्छ। त्यसले गर्दा विद्यार्थीलाई साह्रै अप्ठ्यारो परिरहेको छ।
नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा समेत राजधानीमै रहेका कुनै समयका यी विद्यालय अब पनि टहरामै नयाँ शैक्षिक सत्र सुरु गर्ने योजना बुनेर बसेका छन्। राजधानीका यी विद्यालय मात्रै होइन, देशभर पुनर्निर्माण हुन बाँकी अरू 7000 विद्यालयको अवस्था पनि उही रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सरस्वती बस्नेत, काठमाडौँ।